एउटा भवन मात्र होइन, एउटा सपना हो। यो साकार गर्दै गरेको, हामी पुरा गर्दै गरेको एउटा सपना हो। पढ्नकै लागि मात्र चाहिँ बाहिर जानु पर्दैन। नेपालमा पनि यस्तो खालको अहिले चाहिँ हामीसँग इन्फ्रास्ट्रक्चर, त्यस्तो खालको इकोसिस्टम छ जहाँ चाहिँ बसेर विद्यार्थीले जुन प्र्याक्टिकल बेस्ड लर्निङ र एजुकेसन भन्छ नि, त्यो हामीले पस्किने प्रयास गरेका छौँ।
सर, सुरुमा त अब हुन त आज यो तपाईँहरूले नयाँ भवन शुभारम्भ उद्घाटन गर्नुभयो होइन, यो आईआईएमएसको आफ्नै भवन हो कि आफ्नै जग्गा हो कि अथवा के हो, अलिकति समग्र भनिदिनुहोस्।
हजुर। यो हाम्रो लिज नै रहेको छ, लिज प्रपर्टी नै हो। हाम्रो भवन चाहिँ हामी आफैले निर्माण गरेका हौँ, तर प्रपर्टी भने हामी लिजमा लिएका छौँ।
यो कति तपाईँहरूले भवनहरू संरचनाहरू कसरी, मतलब कस्तो कस्तो खालको छ यो? अब अघि भन्नुभयो नि अत्याधुनिक कक्षा कोठा लगायत, अब कक्षा कोठा मात्रै ल्याबहरू मात्रै छ कि विद्यार्थीहरूलाई बाहिर अरू संरचनाहरू पनि हुन्छ नि त, विद्यार्थीहरू भइसक्यो त खेल्ने होला, अरू अरू के के कस्तो सुविधाहरू छ?
हामीले चाहिँ हाम्रो स्थापनाकालदेखि नै जस्ट पढाइ डिग्री मात्र भन्दा पनि विद्यार्थीलाई एउटा एक्सपिरियन्स हामी दिन खोज्दैछौँ र त्यसैले चाहिँ आज एउटा मूर्त रूप पाएको छ। हामीले इनोग्रेसन सेरेमनी पनि भयो हाम्रो प्रफ ब्यारी विन, जो हाम्रो भाइस च्यान्सलर प्रेसिडेन्ट हुनुहुन्छ टेलर्स युनिभर्सिटीको, उहाँको हातबाट यो उद्घाटन गर्न पाउँदाखेरि चाहिँ हामी एकदमै गौरवान्वित छौँ। यो it's a milestone, memorable moment हाम्रो लागि। र यो भवन भनेको केवल हाम्रो सबिन्द्र सर, सिइओ सरले पनि भन्नुभयो, यो एउटा भवन मात्र होइन, यो एउटा सपना हो। यो साकार गर्दै गरेको, हामी पुरा गर्दै गरेको एउटा सपना हो। तसर्थ यहाँ चाहिँ क्लासरुम मात्र नभइकन हामीले विद्यार्थीलाई एक्सपिरियन्सको लागि बाहिर यहाँले हेर्न सक्नुहुन्छ बास्केटबल कोर्ट छ। हामी फ्युचरमा गएर हाम्रो लङ टर्म प्लान भनेको त्यसलाई चाहिँ बास्केट प्लस फुटसल मल्टिपर्पस रूपमा युज गर्ने हाम्रो प्लान रहेको छ। त्यस्तै गरी ठ्याक्कै यो माथि यो साइडमा यहाँले हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँ विद्यार्थीको लागि ओपन एरिया, ओपन स्पेस छ, जहाँ चाहिँ विद्यार्थीहरू आफ्नो प्रोजेक्ट, डिस्कसन, असाइनमेन्ट गर्नको लागि उहाँहरू त्यो स्पेस प्रयोग गर्न सक्नुहुन्छ। समग्र रूपमा हेर्नुभयो भने यहाँ नै पनि सँगैको यो छेउको हाम्रो स्टुडेन्ट लाउन्ज एरिया पनि छ, जहाँ विद्यार्थीहरूले आफ्नो प्रोजेक्ट, असाइनमेन्ट, डिस्कसनको लागि युज गर्न सक्नुहुन्छ। सो तसर्थ भन्नुपर्दाखेरि यो भवन मात्र नभइकन एउटा सपना हो। विद्यार्थीलाई युनिभर्सिटी एक्चुअलमा एउटा इन्टरनेसनल युनिभर्सिटी कस्तो हुन्छ भन्ने एक्सपिरियन्स दिने एउटा सपना हो। र सम्भवतः पहिलो चरण आज सफलतापूर्वक साथ हामीले लिन सकेका छौँ। इनोग्रेसन सेरेमनी आज भएको छ हाम्रो।
हजुर, यो कति हेक्टर अथवा कति जग्गामा फैलिएको छ हाम्रो भवन?
हाम्रो 10.5 रोपनीमा फैलिएको छ यो जग्गा चाहिँ, रोपनीमा फैलिएको छ।
10.5 रोपनीमा फैलिएको छ होइन। कतिवटा भवनहरू छ अहिले?
भवन हामीसँग दुईवटा ब्लक छ। एउटालाई चाहिँ हामी एभरेस्ट ब्लक भन्छौँ, अहिले जहाँ छौँ हामी त्यसलाई चाहिँ एभरेस्ट ब्लक भनेका छौँ भने ठ्याक्कै यसको पछाडि अर्को हामीसँग इनोभेसन ब्लक भनेर दुईवटा ब्लक छ हामीहरू यो स्पेसमा।
यो कति लागतमा भन्ने तपाईँहरूले त्यो यस्तो ठ्याक्कै गर्नुभयो?
लागत चाहिँ अब ठ्याक्कै मसँग अहिले तत्काल चाहिँ राइट इन्फर्मेसन छैन लागतको बारेमा चाहिँ, बट then intangible, tangible भन्दा पनि इन्ट्यान्जिबल चाहिँ थुप्रै नै लगानी रहेको छ। हाम्रो सिइओ सरको लगायत हाम्रो सम्पूर्ण टिम मेम्बर्सहरूको सबैको सपना जोडिएको छ। फाइनेन्सियल लागत त भइ नै हाल्यो, सँगसँगै गएर इन्ट्यान्जिबल वेमा पनि थुप्रै नै all of us have invested भनौँ न यसमा।
सर, अब अहिले भनौँ न हाम्रो नेपालमा माथि उच्च शिक्षामा विद्यार्थीहरू अभाव भइरहेको बेला, धेरैजसो कलेजहरूले विद्यार्थी नपाइरहेको बेला होइन, भएका भवनहरू पनि रित्तिरहेको अवस्थामा तपाईँहरूले त फेरि भवन विद्यार्थीहरूको लागि भनौँ न अलिक खुल्ला ठाउँ रोज्नुभयो। कस्तो छ अवस्था, विद्यार्थीहरू कतिको आइराख्नु भएको छ, के छ, कस्तो छ उच्च शिक्षामा जुन विद्यार्थीको हामी अभाव भइरहेको छ, सबै विदेश गयो भन्ने छ नि त, के छ तपाईँको कलेजमा चाहिँ?
यो इन्डस्ट्री वाइज जुन विद्यार्थी बाहिर जाने ट्रेन्ड हामीलाई पनि नभोगेको होइन, हामीले पनि भोगेकै हौँ, तर कसै न कसैले त एउटा सुरुवात गर्नु पर्यो। सो हामीले चाहिँ एउटा इन्फ्रास्ट्रक्चरदेखि लिएर विद्यार्थीलाई दिने एक्सपिरियन्समा चाहिँ नेपाल नै सम्भव छ। पढ्नकै लागि मात्र चाहिँ बाहिर जानु पर्दैन। नेपालमा पनि यस्तो खालको अहिले चाहिँ हामीसँग इन्फ्रास्ट्रक्चर, त्यस्तो खालको इकोसिस्टम छ जहाँ चाहिँ बसेर विद्यार्थीले जुन प्र्याक्टिकल बेस्ड लर्निङ र एजुकेसन भन्छ नि, त्यो हामीले पस्किने प्रयास गरेका छौँ। केही साल गाह्रो हुन्छ होला, तर हामी एकदमै आशावादी छौँ भविष्यमा गएर विद्यार्थीहरूको रोजाइमा पर्नेछ हाम्रो यस कलेज। किनभने अहिले जुन हाम्रो एक्जिस्टिङ विद्यार्थीहरू छन्, अहिले यहाँ पढ्दै गर्नुभएको विद्यार्थीहरूसँग हामीले फिडब्याक लिँदाखेरि उहाँहरूको निकै नै राम्रो फिडब्याक रहेको छ, रुचाउनु भएको छ। सबैभन्दा पहिला त विश्वविद्यालय र त्यस्तै गरिकन हामीले क्याम्पसमा दिइरहेका जुन सुविधाहरू छन् त्यसलाई चाहिँ निकै नै रुचाउनु भएको छ। केही समय अन्य क्याम्पसहरूलाई गाह्रो भएको जस्तै हामीलाई पनि नभएको होइन, तर हामी आशावादी छौँ फ्युचरमा चाहिँ राम्रो हुन्छ भन्ने। हामीसँग समग्रमा अहिले सालाखाला 1700 हाराहारी विद्यार्थी छन्। हामीसँग पढाइ हुने कार्यक्रममा सबै अन्डर ग्रेजुएट लेभलका कार्यक्रमहरू छन्। हामीसँग आइटीमा बिसिएस प्रोग्राम छ, ब्याचलर्स अफ कम्प्युटर साइन्स, जसमा चारवटा स्पेसलाइजेसन एरियाजहरू छन्। हामीसँग artificial intelligence, data science, cyber security र मोबाइल कम्प्युटिङ गरिकन चारवटा स्पेसलाइजेसन एरिया छ यसमा। त्यस्तै गरिकन हामीसँग बिआइएचएम प्रोग्राम छ, जुन चाहिँ अघि नै हाम्रो प्रफ निथ्याले पनि भन्नु, संसारकै टप 20 बेस्ट बिजनेस स्कुल्सभित्र पर्छ। सो हामीसँग अर्को प्रोग्राम भनेको बिआइएचएम अनि अर्को बिबस भन्ने, जुन हामी नेपालमा चाहिँ बिबिए भनेर बढी प्रचलित छ, हामी यसलाई चाहिँ ब्याचलर्स इन बिजनेस भन्छौँ। यसमा पनि छवटा स्पेसलाइजेसन एरिया छ, digital marketing, marketing, global business, त्यस्तै गरी जेनरल म्यानेजमेन्ट, एचआर र अर्को फाइनेन्स गरिकन चारवटा हामीसँग स्पेसलाइजेसन एरियाजहरू छन् यसमा।
अब आईआईएमएसको विद्यार्थीहरूले नयाँ भवन एक किसिमको आज विधिवत रूपमा उद्घाटन त भयो, यो भवनभित्र पढेर चाहिँ बसेर कहिले शिक्षा ग्रहण गर्न सक्छन्? आजैबाट अथवा कहिलेदेखि छ?
इनफ्याक्ट केही समय भइसकेको छ। हामीले हाम्रो भाइस चान्सलर सरको समय अलिक अभाव भएको कारणले गर्दाखेरि चाहिँ यो डिले भयो, नत्र योभन्दा अगाडि नै हामीले उहाँलाई चाहिँ इन्भाइट गर्ने प्लान थियो, तर कक्षा सुरु भएको केही समय चाहिँ भइसकेको छ। यता यो कोलाबोरेसन भनेको जस्ट बिगिनिङ मात्रै हो, सुरुवात मात्रै हो, अझ धेरै कुरा अचिभ गर्नुपर्ने छ। सो केही डिस्कसन मिटिङ, यो कोलाबोरेसनलाई कसरी अगाडि बढाउने, जुन अघि उहाँहरूले भन्नुभयो जियोग्राफिकल लोकेसनले गर्दाखेरि चाहिँ पढाइमा वञ्चित हुनुहुन्न, सो ती कुराहरू नै हामी फर्दर डिस्कसन गर्छौँ। हाम्रो एमबिए कार्यक्रम पनि सम्भवतः हामी चाँडै नै सुरु गर्न गइरहेका छौँ। तसर्थ यी कुराहरू पनि छन्, स्ट्रेटेजिक लेभलको मिटिङ प्लानिङहरू पनि हुनेछ यसमा। अलिकति अरू कलेजभन्दा हामीले अलिक भिन्नै गरेका छौँ। हामीसँग यो ग्रोथ एन्ड डेभलपमेन्ट सर्भिसेस भनेर छुट्टै एउटा विङ नै बनाएका छौँ। सम्भवतः नेपालमा यो पहिलो नै होला हामी। सो यसमा चाहिँ विद्यार्थीको अतिरिक्त जति पनि भ्याल्यु एडिसनका कुराहरू, अतिरिक्त को करिकुलर जुन हामी भन्छौँ नि, त्यसलाई चाहिँ टेक केयर गर्ने। यसभित्र हामीसँग क्लब, इभेन्ट्स, एक्टिभिटिजको एउटा सब विङ छ जिडिएसभित्र। Then त्यस्तै गरिकन विद्यार्थीको करियर प्लानिङ, प्लेसमेन्ट, इन्टर्नसिपको लागि छुट्टै नै विङ छ। त्यस्तै गरिकन विद्यार्थीको वेलबिङको लागि हामीले चाहिँ वेलबिङ युनिट पनि सुचारू गरेका छौँ यसैको अन्तर्गतमा, ग्रोथ एन्ड डेभलपमेन्ट सर्भिसेसको अन्तर्गतमा। र फ्युचरमा गएर हामीले ग्लोबल मोबिलिटी, जस्तै यहाँबाट मास्टर्स गर्नको लागि, फर्दर स्टडीको लागि चाहिँ केही स्कलरसिपको अपर्च्युनिटी या करियर गाइडेन्सको लागि पनि हामीले सुरु गर्न गइरहेका छौँ। सो एउटा सेपरेट विङ नै छ, जुन चाहिँ नेपालको लागि सायद एउटा नयाँ इनोभेटिभ कन्सेप्ट नै जस्तो लाग्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।